मनोज हो, नरेद
नरेदमा।
नरेदम है। बस्ने जलजला 7 धाइरिङ किराखोर होइन, सल्यान।
होइन, सल्ल्यान।
कति वर्ष हुनुभयो?
म 50 छ दाइ।
कति?
55 56।
56। अहिले उहाँको घरमा हेर्नको लागि छोरा छोरी छन् कि छैनन्?
यसलाई हेर्नको लागि छैन।
छैनन्। छोरा कति भाइ हुन्?
छोरा यसको एउटै हो, एउटा एउटै छ।
एउटा। कहाँ हुनुहुन्छ उहाँ? युके। अनि युकेबाट अलिअलि हेर्नुहुन्छ हेर्नु हुँदैन?
युकेबाट हेरेको नहेरेको त उनीहरू थाहा होला हामीलाई।
नै केही नि हेरेको।
के हेर्नु भएको छ? छैन। अनि छोरीहरूले, छोरी विवाह भएर गइसके?
छोरी एउटी अस्मिता बिहा भएर गयो, सबै अरूको बिहा भएको छैन, अस्मिताको बिहा भएको दाइ भन्नु नि।
अब यो घर तिन घर भयो। तिन घर भएपछि उता चाहिँ अर्जुनजीले दिदी छोरी पाए। दिदी छोरी पाएर त्यो केटी दुःख पाए। त्यो पाएपछि त्यो केटी अहिले चाहिँ त्यसको बिहा भयो।
कहाँ भयो?
बिहा कहाँ भयो?
अस्मिता हो, काउले गौँडा अस्मिता।
ए, अनि यो उहाँलाई यस्तो बिमार भएको कति वर्ष भयो?
अस्मिता काभ्रे गाउँमा।
मलाई कमसेकम दाइ 3 साल भयो भन्नु।
3 साल, 3 साल 3.5 साल भएको
खास के भएको?
म दिनभरि धान जाँचेर आएर बेलुका लोटेर त्यो अपाङ्ग भएँ
कि अहिले प्यारालाइसिस जस्तो छ होइन, हात खुट्टा चल्दैन?
है, चल्दैन।
ए,
मलाई पिसा परेको पनि थाहा हुन्न, पिसा परेको पनि थाहा हुन्न।
अनि सरकारले तपाईँलाई अपाङ्ग परिचय पत्र बनाइदिएको छ कि छैन?
पर्चा बनाएको छ, बनाएको यही तपाईँको 3 महिनामा 6300 रुपियाँ मिल्छ मलाई। निलो कार्ड बनाइदिएको छ, त्यही नै मिल्छ। त्यसैबाट नै मलाई अब हप्ताको 2000-2500को दबाई लाउँछ। त्यो दबाई खर्च नपुगेर मैले जनतालाई दुःख दिएर मैले माएर खाएर हिँडेको छु। मेरो अन्तिम अवस्थाबाट माएर खाएर हिँडेको।
अनि मैले सुनेको तपाईँको श्रीमती पनि मुटुको रोगी हुनुहुन्छ अरे नि,
हजुर, मुटु रोगी छ।
केही कागज बनाउनु भएको छ?
हजुर, बनाएको
ए, दुइटै बुढाबुढी बिरामी होइन, कसरी दिन रातको छाक टार्नु भएको छ त नि?
हजुर हजुर। कसरी भनेर मैले यस्तै जनतालाई धोका दिएर भिख मागेर कोहीले 5 रुपियाँ दिन्छन्, कोहीले 10 रुपियाँ दिन्छन्, कोहीले दिन्नन्, कोहीले के हो र बुढा किन आउन आउँछस् साले भनेर हान्न पनि आउँछन्, कोहीले पिट्न नि आउँछन्। तर कसैले 5 रुपियाँ दिन्छन्, कहिले दिन्नन्, कोही कहिले दिन्छन्। 10वटा दोकानमा हिँड्दाखेरि मलाई 10 रुपियाँ मिल्छ, त्यही हिसाबले मैले दिन तारेको छु।
ल ठिक छ,
कसैले मलाई खाना दिन्छन्, कसैले बासी भात दिन्छन्, कसैले सादी दिन्छन्, कसैले ओढ्नी दिन्छन्, कसैले त्यही पनि हानेर छोड्छन्।
ल ठिक छ नरेश दाइ, नरुनु। तपाईँले माग्ने एउटा अनुमति पत्र वडा कार्यालयबाट बनाउनुहोस्, एउटा प्रमाणपत्र भयो भने माग्न सजिलो हुन्छ है दाइ।
हजुर
है
हजुर भन्नु।
मैले गुरा मुसरी छु सर, यसका बाबुको गुरा मुसरी छु।
ल राम्रो बोल्लमा है।
यसलाई युके गइछ, मलाई अहिले दसैँमा पठाउने, आउँको दसैँमा पठाउँछ, मैले के खाम?
अलि राम्रो राम्रो बोल्नु, राम्रो नबोल्नु।
तपाईँ पनि मुटु रोगी हुनुहुँदैछ है।
म
मुटुको रोगी छु म। नि
अनि औषधि कति खानुपर्छ तपाईँले महिनामा?
मुटुको रोगी हो।
औषधि महिनाको 300को औषधि खान्छु, एक महिनाको।
खानुपर्छ एक महिनामा। अहिले ठिक भएको छ अलि?
अहिले ठिक भएछ।
हो, एउटा प्रमाणपत्र बनाएर माग्न हिँड्नुहोस्।
हजुर,
अनि पछि अब बस्दा यसरी सत्तलमा बस्ने गर्नु भएन, बेलुका न्यानो कोट रुम चाहिन्छ
त्यो त के त नि सर, अब सत्तालमा त बस्नु पर्यो।
कि घर पुग्नु पर्यो कि यहाँ पनि राम्रो ठाउँमा बस्नु पर्यो।
के गर्ने के गर्ने?
यसरी सत्तलमा बस्नु भएन है।
हजुर, अब के गर्ने त, राम्रो ठाउँमा बस्न त मलाई नि मन लाग्थ्यो, मेरो हात खुट्टा चल्दैन।
कुरो कस्तो सर?
भन्नु त बँधे दाइ।
अब यसको अवस्था कस्तो भयो भने यसको अब यसले पिसाब पारेको पनि थाहा पाउन्न, जे गरेको पनि थाहा पाउन्न।
अँ अँ अँ
यसलाई होटलमा बस्नु दिन्न। अब अन्तै जाँदै आफ्नो आफन्त कहाँ बस्न पनि यो अलि बस्नु दिन्न।
अँ
किन पिसाब गर्छ, पिसाब गर्छ, त्यो भएर यसलाई के त यो अवस्था बस्ने अवस्था यसलाई के गर्नु त भन्दाखेरि आफ्नो शरीरबाट पिसाब नछान्ने, पिसाब गएको थाहा नपाउने भएर चाहिँ यस्तो अवस्थामा बस्ने, यो यस्तो भएको भनेर। नत्र यो किन भन्दा दिनभरि बिनी गएर माएर हाम्रो गाडी छ, गाडीमा चढेर घर गएर न्यानो घरमा बस्ने गर्नु पऱ्यो।
अनि हजुरको विचारमा वार्ड कार्यालयले र गाउँपालिकाले के गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
गाउँपालिकाले त के गर्ने र, अब त्यो माएर खाने प्रबन्ध दिन्छ, माएर खाने प्रबन्ध दिन्छ। अब वार्डको अध्यक्षले पनि त्यही माएर खाने प्रबन्ध दिने हुन्। यसलाई चाहिँ अब कहीँ लगेर उपचार गरिदिने, अब त्यो कहीँ गएर उपचार गरेर हुन्छ भने त्यति यसलाई गरिदिए हुन्छ, नत्र अब त के गर्ने।
गरेर मारा खाने कार्ड।
एउटा मागेर खाने यो एउटा प्रमाणपत्र क्या वार्ड कार्यालयले र गाउँपालिकाले बनाइदियो भने
हजुर, यो त्यसरी भन्नुहुन्छ।
अब यस्तो
उहाँले दान उठाउनु, थोरै थोरै दान उठाउन सजिलो होला, होइन दाइ?
यो जस्तै यो बनायो नि, यो बनायो, अब यसले केही बनाएकाले मारेर खाइन्छ। अब गाउँमा पनि वार्डको अध्यक्षले सिफारिस दिएर सही गरेर गाउँपालिका पठाइदिएर दियो नि, होइन?
हजुर,
गाउँपालिकामा प्रमाण दियो, तर अब उसले चाहिँ सिफारिस दिने हो,
यो खालि सर एक मिनट है, यो खालि अस्पताललाई दिनुभएको थियो, तर नि मैले जनतालाई दुःख दिएर कति धोका दिएर मैले मागेको छु। एउटा मैले माएर खाने मलाई कार्ड चाहियो,
मार खाने यो होइन।
यो होइन, यो मुटु रोग सम्बन्धी अस्पताललाई हो।
यो मुटु रोग सम्बन्धी रहेछ मैले उहाँको श्रीमतीको।
त्यसो भए तैँले अब उहाँले अब सक्नुहुन्छ यो
अब माएर खाने एउटा मलाई कार्ड चाहियो, तपाईँले भन्नु
हाम्रो वार्ड अध्यक्ष र पालिकाको अध्यक्ष उपाध्यक्षले हाम्रो नरे दाईको स्थिति हेरेर एउटा कार्ड बनाइदिनु पर्यो, माग्नलाई पनि अनुमति पत्र दिनु पर्यो, होइन?
जनताले सम्म दिउन् भनेर मलाई कार्ड भन्नु। हजुर, कसैले मलाई हान्ने पिट्ने अरू नि मैले माएर खान पाऊँ भनेर एउटा यो हाम्रो नेपालको अधिराज्य मैले माएर खान पाऊँ भनेर एउटा कार्ड मलाई बन्न पर्यो।
ल हुन्छ दाई, नरे दाई, यो भिडियो बनाएर हालिदिउँ मैले युट्युबमा।
हजुर, भिडियो बनाउनु तर माएर खाने एउटा कार्ड बनाइदिनु, एउटा कहीँबाट मलाई एउटा सहयोग होस्। मलाई एउटा यति आशा छ कि यो सास छन्ने आश हुने बच्छु त्यो भनेर है। मलाई एउटा सरकारले यति नै सेवा गर्न सकेन भने त कसैले मलाई हेरेनन्, कसैले केही पनि गरेनन्, तर कसैले केही पनि गरेनन्। एकचोटि कहीँ बचाउनलाई कहीँ अस्पताल हुन्छ कि कहीँ कहाँ पुऱ्याएर हुन्छ कि मलाई माएर खाएर माउनी काठ हुन्छ कि मैले मागेको पैसा नि तपाईँको लिएर मैले फाइनेन्समा राखिदिन्छु, दिनभरि माग्छु फाइनेन्समा, तर हिँड्ने डुल्ने बनाइदिए पनि हुन्थ्यो।
ल ठिक छ, यो भिडियोलाई मैले युट्युबमा राखिदिउँ।
युट्युबमा राखेर यसो हजुरको इच्छा अनुसार केही सहयोग गरिदिनु होला भीम सर।
हस्, धन्यवाद है त बडे दाइ, धन्यवाद है सहयोग गर्नुभएकोमा है।
एउटा सहयोग गरिदिनु भीम।